अहिले हामी कास्की जिल्लाको उत्तरी भेगमा पर्ने लुम्ले गाविसमा छौँ र गत राति परेको अविरल वर्षासँगै आएको पहिरोले यस गाउँका करिब 18-20 घर बगाएर लगेको छ।
बुधबार राति 1 बजे अविरल वर्षासँगै पहिरोले घर पुरिँदा कास्कीको लुम्ले गाविस वडा नम्बर 6 र भदौरे तामागी गाविस वडा नम्बर 5 मा 20 जनाको मृत्यु भएको छ। पहिरोमा परेर लुम्लेमा 15 जनाको मृत्यु भएको छ भने भदौरे तामागीको दलित बस्तीका 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यो स्थानमा 20 घर पहिरोको उच्च जोखिममा छन् भने 10 घर पुरिएका छन्।
त्यो पानीको साथसाथै त्यो ट्याङ्कीको पानी आएर यो घटना घटेको रहेछ। स्थानीय निकायसँग बुझ्दाखेरि अहिलेको अवस्था भनेको अझै एक चाहिँ हुन सकेको छैन। अहिलेसम्मको प्राप्त जानकारी अनुसार 3 जना घाइते, 4 जना बेपत्ता र 12 जना चाहिँ मृतक।
घर कति परेछ?
घर चाहिँ अहिलेसम्म 15वटा।
लुम्लेको पहिरोमा 10 वर्षीय अर्जुन गुरुङ, 10 वर्षीय सविता पौडेल, 84 वर्षीय बसन्ती विक, 32 वर्षीय चिजा विक, 14 वर्षीय सम्झना विक, 10 वर्षीय सलिना विक, 9 वर्षीय सुनिल विक, 26 वर्षीय मन्जु सुनार र नाम खुल्न नसकेकी उनकी 3 महिनाकी छोरीको मृत्यु भएको छ। त्यसैगरी 32 वर्षीय सुनकुमारी जेसी, 10 वर्षीय सुगम जेसी, 5 वर्षीय सङ्गम जेसी, 56 वर्षीय छेरिङ राई तथा राईकी नाम खोल्न नसकेकी श्रीमतीले समेत यही पहिरोबाट ज्यान गुमाएका छन्। एकजनाको शनाखत हुन सकेको छैन। घाइते लुम्ले 6 बस्ने 20 वर्षीय रिता देवकोटा, 8 महिने बालक नितेश देवकोटा र 18 वर्षीय जुना सुनारको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। यसैगरी भदौरे तामागी 5 डोडाफाँटमा गएको पहिरोमा परेर 65 वर्षीय टीकाराम विक, 55 वर्षीय रामकुमारी विक, 31 वर्षीय गौरी पराजुली, 7 वर्षीय करण पराजुली र 65 वर्षीय नन्दकली पराजुलीको मृत्यु भएको छ। पहिरोमा परी 18 जना अझै बेपत्ता छन्। अविरल वर्षा र रातको समयमा आएको पहिरोका कारण धेरैको ज्यान गएको स्थानीयले बताएका छन्।
बेलुका त्यो 11:30 बजेबाट जब त्यो ठुलो पानी परिराखेको थियो, त्यो गइसकेपछि तपाईँको 2:30 बजेबाट त एकदमै धेरै ठुलै नै पहिरो गइसकेको थियो कि। अनि मान्छे 16वटा घर चाहिँ तपाईँको एकदमै देखिँदै नदेखिने तरिकाले चाहिँ पुरिएको छ। अनि मान्छेको चाहिँ अब धेरै नै लगभग लगभग 40भन्दा माथि चाहिँ जानाहरू चाहिँ पुरिएको अवस्था जस्तो।
राति नै उद्धार गरिएकाहरूको पनि समयमै अस्पताल पुग्न नसक्दा ज्यान गएको स्थानीयहरू बताउँछन्।
ठुलो चट्याङ पऱ्यो। चट्याङ परिसकेपछि हामीले चाहिँ अब यो चट्याङ नै होला सोचेको थियौँ, तर माथि त्यही साथसाथै चाहिँ माथिबाट चाहिँ भिरबाट पहिरो खसेछ। अनि पहिरो खसिसकेपछि अब हामीलाई चाहिँ राति ल यस्तो भएर यहाँका साथीहरूले चाहिँ करिब करिब 12-10 बजी हामीलाई चाहिँ फोन गर्नुभयो। अनि फोन गरिसकेपछि मैले अब अरू चाहिँ कन्ट्याक्ट गर्ने साथीहरूलाई फोन गरेँ होइन। अनि राति चाहिँ त्यस्तै 12, 12:30तिर हामी यहाँ घटनास्थलमा आइसकियो। त्यो बेलामा चाहिँ फेरि उद्धार गर्ने अवस्था थिएन।
पानी परेपछि गराङ गुरुङ गरेर चाहिँ ठुलो आवाज आएको सुनेपछि बाहिर निस्क्यौँ। बाहिर निस्केपछि चाहिँ फेरि हामी भित्र पस्यौँ। पसेर चाहिँ चुकुल लाएर बस्दाखेरि एकजना शिक्षकको परिवार चाहिँ कति बुढाबुढी, दुईवटा केटाकेटी, आमा बाउ, दिदी, छजनाको चाहिँ परिवार चाहिँ घरमा आउनुभयो।
अनि रत्न पौडेल भइसक्यो 3 जनाको।
घटनास्थलमा प्रहरी र नेपाली सेनाले बिहिबार बिहानैबाट उद्धार कार्य जारी राखेको छ। पहिरोले 20 भन्दा बढी घर बगाएको स्थानीयले बताएका छन्। पहिरोमा परी घाइते भएका लुम्लेका 14 र तामागीका 3 जनाको पश्चिम क्षेत्रीय अस्पताल र मणिपाल अस्पतालमा उपचार भइरहेको छ। यस्तै म्याग्दीको मुदी र मुनामा गैराती पहिरोले पुरिँदा 7 जनाको मृत्यु भएको छ। पहिरोले पुरिएर मोदी गाविस 5 नेरवाङको गाखर्कमा एकै घरका 3 सहित 6 जना र मुना गाविस 4 कुनोटोमा एक बालिकाको मृत्यु भएको छ। मोदीको गाखर्कमा पहिरोले गोठ पुरिँदा मोदी 1का 70 वर्षीय काले घरती, 47 वर्षीय जितबहादुर घरती र मोदी 3का 52 वर्षीय भीमबहादुर घरतीको मृत्यु भएको हो। स्थानीय बुद्धि विकास प्राविका प्रधानाध्यापक जगबहादुर किसानका अनुसार मोदी 2का 49 वर्षीय दलदेवी पुन र उनका बुबा 70 वर्षीय किसलाल पुन र आमा 73 वर्षीय धनदेवी पुनको पनि पहिरोमा पुरिएर मृत्यु भएको छ। यसैगरी मुना गाविस 4 कुनौटोमा पहिरोले घर पुर्दा 9 वर्षीय मेलिना पहरे पुनको पनि मृत्यु भएको छ। गाखर्कको करिब 150 मिटर माथिबाट खसेको पहिरोले गोठ रहेको सबै गाउँ पुरिएको छ। 4वटा गोठमा पालिएका 250 भेडा बाख्रा र 70वटा गाई भैँसी पनि पहिरोमा पुरिएका छन्।